राधे राधे। ज्योतिष, अध्यात्म र प्रेम सम्बन्ध विश्लेषणको अद्भुत संगम सनातन ज्योति नेपालमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। प्रेम, यो शब्द जति सुन्दर र मिठो छ, यसको यात्रा त्यति नै जटिल र चुनौतीपूर्ण हुन सक्छ। हामी सबै प्रेममा सफल हुन चाहन्छौँ, तर कतिपय मानिसहरूको जीवनमा प्रेम बारम्बार आउँछ तर कहिल्यै स्थायी हुँदैन। केही राशिहरू यस्ता छन् जसको प्रेम जीवनमा असफलता, धोका र वियोगको योग अरूको भन्दा धेरै हुन्छ। ज्योतिष शास्त्र भन्छ, यसको कारण तपाईको नियति, तपाईको कर्म र तपाईको कुण्डलीमा रहेका ग्रहहरूको विशेष स्थिति हो। आज हामी त्यही गहिरो रहस्यलाई खोल्दैछौँ। कुन राशि भएका युवा युवतीहरू प्रेम सम्बन्धमा प्रायः असफल हुन्छन्? उनीहरूलाई किन बारम्बार धोका मिल्छ र यसको पछाडि कुण्डलीका कुन कुन ग्रहको भूमिका हुन्छ? यो संवेदनशील जीवन परिवर्तन गर्ने र गहन जानकारीलाई अन्तिमसम्म हेर्नुहोला। हामी प्रेममा असफलताको ज्योतिषीय कारण मात्र होइन, यसको समाधान र मनोवैज्ञानिक पाटोलाई पनि बुझ्नेछौँ। ज्योतिषशास्त्र अनुसार प्रेम सम्बन्धको सफलता वा असफलता हेर्नका लागि मुख्यतः कुण्डलीको पाँचौं भाव प्रेम भावना, सातौं भाव विवाह साझेदारी र 11औं भाव इच्छाहरूको पूर्तिलाई हेरिन्छ। यसबाहेक शुक्र प्रेम र सुखको कारक र मंगल उत्साह र ऊर्जाको कारक ग्रहको स्थिति अत्यन्तै निर्णायक हुन्छ। यदि यी भावका स्वामीहरू कमजोर भए वा यी भावहरूमा राहु, केतु वा शनिको अशुभ प्रभाव पर्यो भने त्यो व्यक्तिले प्रेममा बारम्बार धोका र असफलताको सामना गर्नुपर्छ। यस्तो व्यक्तिले चाहे जति नै इमान्दार प्रयास गरे पनि भाग्यले साथ दिँदैन।